Hello guys, hello everyone, welcome to my new day, new vlog. आज चाहिँ मैले बल्ल नेल बनाउन जाँदैछु कि बल्ल आज 10 बजीको अपोइन्टमेन्ट थियो। आज चाहिँ मैले ढिला गरेँ, तर हिजोको ठाउँमा होइन, आज चाहिँ पहिलाकै ठाउँमा थियो सुरज आर्केड। मेरो एउटा बोल्नु थियो कि, अनि उसलाई फोन गरेको 10 बजे आउनु भनेर चाहिँ, अनि त्यही गरेर चाहिँ गर्छु सोचिरहेको छु। एन्ड के भन्छ, नङ चाहिँ कस्तो बन्छ let's see. अनि मेरो त्यो अस्ति त्यो प्ले टेस्ट गर्दाखेरि नङ बिग्रेको थियो कि खासमा, त्यो भएर चाहिँ मैले मेनली नङ बनाउन खोजेको चाहिँ त्यो भएर हो कि यस्तो खालको भएको थियो। अनि यो माथिको चाहिँ पातलो, यत्तिकै पातलो थियो मेरो, अनि कस्तो भएको थियो कि। अनि आज चाहिँ कस्तो भन्छ, मैले सोचेँ जस्तो भन्छ भन्दैन, let's see. अनि मलाई सपिङ पनि गर्नु छ। अब न्यु रोड गइसकेपछि सपिङ नगर्ने कुरा भएन कि राम्रो चिज आउँछ न्यु रोड गइसकेपछि कि नराम्रो चिज आउँछ। अनि मलाई चाहिँ दुई तिनवटा चिजहरू चाहिँ लिनै पर्ने होइन, भर्खरै आजै लिनुपर्ने त होइन, आजै लिनुपर्ने चाहिँ ड्रेस चाहिरहेको थियो मलाई, इनकेस आज फ्राइडे कतै गइयो भने भन्ने सोचेर। तर चाहिँ सायद गइँदैन होला, गइन्छ होला, अहिलेसम्म not sure, केही पनि स्योर छैन। भोलि शनिबार पनि घुम्न गइन्छ गइँदैन केही स्योर छैन, तर प्रिपेयर त हुनु पऱ्यो नि भनेर जस्ट म आफ्नो सेल्फ प्रिपेयर मात्र भएको। अनि अलिकति सामान चाहिँ लिनुपर्ने छ, तर अब let's see के हुन्छ। म आइसके पछाडि गर्मी भएर चिटचिट भयो भने त म घरै हिँडिहाल्छु, अनि त्यही बेलामै थाहा हुन्छ म किन्छु किन्दिनँ भन्ने। अनि किन्यो भने चाहिँ म के किन्छु, कहाँ किन्छु, कतिमा किन्छु, म देखाउँछु तपाईँहरूलाई। Okay, see you guys.
म त के मैले के बिगारेछु भनेर। हेलो।
खाँदैछु नि, खाँदैछु। फोन नगरिकन आएँ कि
हजुर।
फोन नगरिकन आएँ भने नि।
म यता खिचाको गरेँ।
यसो कता बस्नु?
होइन, म त अघि नै निस्केँ।
अलिकति टाढै ल्याउनु हेर्नु त एकचोटि।
खाना खानु भयो?
यहाँ यसो
ठिक छ। एमा चाहिँ त्यो गराउन फ्रेन्च चाहिँ एमा एकचोटि कुन राम्रो देखियो होला यसमा, गोल्डन कि सिल्भर?
यो टाढै ल्याउनु। फ्रेन्च गर्नु कुन गोल्डनमा? देख्दै गोल्डन। गोल्डन।
एकचोटि एमा एउटामा एमा गराएर हेरौँ,
यसमा।
अनि सबैमा गर्दा कस्तो हुन्छ।
हजुर, के को लागि थियो?
रहेछ।
अपोइन्टमेन्ट थियो तपाईँको? कति बजी थियो?
Finally, I have done my nails. ल बल्ल मन खुस, दिल खुस। यो नेल गर्न नपाएर चुक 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 भएको थियो, फाइनल्ली भने जस्तै गरेँ टिट्टै हातमा। अनि अब यति भइसकेपछि शीतलो भयो, मन थाम्यो। तर पर्सि इक्जाम कसरी लेख्ने हो, यसले कसरी लेख्न मिल्छ चाहिँ थाहा छैन, don't know अब कसरी लेख्ने हो। But it's okay. अब चाहिँ म यहाँबाट अब ठ्याक्क 12:30 भयो, गर्मी छ, म चाहिँ घर जान्छु जस्तो लागिरहेछ कि। म सामान चाहिँ किन्दिनँ अब केही पनि, म सिधै घर जान्छु। यस्तो भिड हुन्छ यार यो अङ्कलको पसलमा, जहिले भिड हुन्छ यार। कति भएको हो मान्छेको व्यापार पनि यार, पैसा छैन भन्छन्, अनि बजारमा किन्ने मान्छे भने यति भिड हुन्छ, किन्नको लागि लाइन बस्नुपर्छ यार। अनि यस्तो गर्मीमा पनि कसरी सपिङ गरेर बस्छन् त घर नगएर। यो गल्लीमा ससेज खान आएको कि, यहाँ आइसक्यो ससेज त खानु पऱ्यो, ससेज नखाइकन त भएन। तर पसिना हेर न पसिना।
गर्नु पर्यो हो। छ्या।
बाटो खराब छ भएर।
र यता भने त बानेश्वरतिर जाने बाटै बन्द हो। ल न। यो राजावादी आन्दोलन होला होइन? को छ? पाइएन त्यहीसँग यार यो घाममा।
बाहिरबाट यो के अरे यातायात मजदुरहरूको आन्दोलन
के भन्नुभयो?
यातायात मजदुरहरूको नि आन्दोलन
यो यहाँ त हाल्नु दिन्छ अहिले, यहाँ रोकेको थियो। यातायात मन्त्री
मजदुरहरूको।
ए खतम छ नि बिचरा, बिजोग छ यार अहिले त, बिजोग छ नि। गरी खानेलाई त गाह्रो छ कि अहिले त।
पहिला म पनि ट्याक्सी चलाउँथेँ हेर्नु, आफैले लिएर ट्याक्सी चलाउँथेँ। हर कुरामा अब मौसम के छ,
ट्याक्सी चलाउनु छोडेर अहिले चाहिँ अनि यो पार्ट टाइम गर्नुहुन्छ कि यो फुल टाइम गर्नुहुन्छ? ए
ट्याक्सीमा कमाइ नै छैन।
भने यो बाहेक अरू केही काम गर्नु भएको छैन? गाह्रो छ नि।